कति धेरै अभिभावकको प्रश्न आइरहेको हुन्छ, हामी विदेशमा छौँ, मेरो बच्चालाई अटिजम भएको जस्तो छ, हामी के गर्न सक्छौँ, ट्रिटमेन्टमा लानको लागि टाइम लिएको छ, समय धेरै पछि मात्र आउँदैछ थेरापीको लागि, हामी के गर्न सक्छौँ घरैमा भन्नुहुन्छ। अर्को दाजुभाइ दिदीबहिनी, दुर्गममा छौँ, सहरमा लाने सदरमुकाममा लाने पैसा खर्च छैन, हामीसँग सुविधा छैन, हामीले घरमा के गर्न सक्छौँ, मेरो बच्चालाई पनि अटिजम भयो जस्तो छ भनेर भन्नुभएको हुन्छ है। सबभन्दा सहिलो तरिका मैले भन्ने गरेको चाहिँ मैले चाहिँ एडल्ट, म चाहिँ ठुलो मान्छेलाई उपचार गर्छु। अटिजम भएर अब हुर्किएर अटिजम भयो भन्दा बच्चाहरूको अब केही पनि छैन भन्ने हुँदैन, उनीहरूको जीवनको स्तर अलिकति एडजस्ट गर्नुपर्ने, अलिकति मोडिफाई गर्नुपर्ने होला, उनीहरूको जीवनस्तर पनि अरूको जस्तै सामान्य पनि हुनसक्छ है। अब त्यो त्यहाँसम्म लानको लागि उनीहरूलाई स्वतन्त्र इन्डिपेन्डेन्ट बनाउनको लागि के गर्न सकिन्छ त भन्दाखेरि बच्चादेखि नै तपाईँले शङ्का गर्नुभयो, बच्चाले राम्रोसँग बोल्न थालेको छैन, बच्चाले तपाईँलाई फलो गर्दैन, हाँस्दैन, औँलाले देखाउँदैन कति कुराहरू, एक शब्द पनि बोल्दैन 18 महिनासम्म, दुई शब्द पनि बोल्दैन 2 वर्षसम्म होइन, पहिला सिकेको कुराहरू बिस्तारै बिर्सेको छ, अरूभन्दा अलिकति फरक छ, ट्वाल्ल परेर बस्छ, केही मतलब नगरिकन, कुनै हाँसो, कुनै इमोसन, कुनै सोसियल यो सामाजिक स्किल्सहरू केही पनि छैन भने कतै छ कि भनेर शङ्का त गरिसक्नुभयो। अब त्यो बेलामा चाहिँ सकभर बच्चासँग जति सक्यो धेरै समय बिताउने, गुणस्तरीय समय बिताउने। अब लाग्छ सबैले अब कोही पनि छैन भन्नुहुन्छ र एक्लै गर्छु म, पहिला सुरुमा मेरो बच्चालाई म नै गर्छु, अरू कोही नभए पनि हुन्छ भनेको जस्तो लाग्ला, तर यसमा चाहिँ अरूको सहयोग चाहिन्छ। आफू कतिन्जेलसम्म गर्न सकिन्छ, थाकिन्छ, त्यो बच्चासँग जतिखेर नै लागि परेको परे गर्दाखेरि घरको सबै काम पनि गर्नु पऱ्यो, यति गाह्रो छ कि अहिले आमाहरू झन् बुवाहरू विदेशमा हुनुहुन्छ अथवा एउटा पार्टनर चाहिँ विदेशमा हुन्छ, बुवा आमा मध्ये अभिभावक एकजनाले मात्र हुर्काइरहेको बच्चाहरू धेरै हुन्छन् होइन, अरू बच्चाहरू पनि हुन्छन्, खास मेलो पात खाना सबै कुरा गर्दाखेरि थकै पनि लाग्छ। यो बेलामा चाहिँ आफ्नो वरिपरि भएको आमा, हजुरआमा, बुवा जो छ उनीहरूको सहयोग मागेर बच्चा सँगसँगै खेल्ने, उसँग बोलिराख्ने, अनि उसलाई बोल्न सिकाउने, हाँस्न सिकाउने, केही कुरा गर्यो भने ताली पिटेर हा भन्ने, हाई फाइभ गर्ने होइन, उसले गरेका कुराहरूलाई सकभर उसकै लेभलमा बसेर ऊ सँगसँगै भुइँमै बसेर होस्, दौडेर होस्, जे कुरामा पनि ऊ सँगसँगै अनुहारमा आँखामा आँखा जुदाउन खोजेर मिलाएर है भनेर तपाईँले एउटा एउटा शब्द शब्द गरेर उसलाई सिकाउनु पर्ने हुन्छ र ऊ बच्चा इम्प्रुभ पनि हुन्छ। जति धेरै एटेन्सन दियो, जति धेरै तपाईँले इन्करेज गर्नुहुन्छ सानसानो कुराले उसलाई उसको मस्तिष्कमा बिस्तारै, बच्चाहरूको मस्तिष्क यस्तो लचिलो हुन्छ कि तपाईँले जति धेरै स्टिमुलेसन दिनुहुन्छ, उनीहरूलाई जति धेरै इन्करेजमेन्ट दिनुहुन्छ, उसले बिस्तारै बढ्दै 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 त्यो एडप्ट गर्दै जान्छ, यस्तो प्लास्टिक जस्तो मोडिफाई हुँदै हुँदै जान्छ कि है। त्यो चाहिँ एउटा गर्न सक्नुहुन्छ, एउटा गुणस्तरीय समय, उसलाई एटेन्सन। अनि स्क्रिन टाइममा चाहिँ कम्प्युटर, सेलफोन हाम्रोमा चाहिँ एकदम सजिलो, अहिले जहाँ पनि विदेशमा बुवामा हुन्छन् घरमा चाहिँ नै फोन पठाइदिएका हुन्छन्, ल फेस टाइममा फोनमा गर्ने भन्छ, यो गर्ने भन्छ, त्यो गर्ने भन्छन्, अनि हुँदा हुँदा त्यो बाँकी रहेको समयमा फोन गर्छन्, तर अरू बेलामा चाहिँ बच्चाले सेलफोन चलाएर बसिरहेको हुन्छ, बाबुआमाको भएर बच्चाले सेलफोन चलाएपछि सकियो, म केही पनि पर्दैन भनेर आफ्नो काम गर्न पाइराखिएको हुन्छ। त्यो चाहिँ सबभन्दा धेरै त्यसले चाहिँ नि बिगार्यो। सकभर उसलाई बानी परेको छ भने बिस्तारै हटाउँदै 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 गएर फोन अथवा स्क्रिन सकभर नदेखाउने, त्यसमा चाहिँ अथवा यदि देखाइहाल्नु भएको छ भने सँगसँगै बसेर हेरेर त्यहाँ अब कोही क्यारेक्टर अथवा कार्टुन केही छ भने हेर त्यसले के गरेछ, हेर त त्यसले के गरेछ भने आफू पनि इन्गेज भएर ऊ सँगसँगै इन्टरेक्सन गर्ने, ऊ सँगसँगै सकभर फिजिकल एक्टिभिटी, शारीरिक रूपमा पनि उसलाई एक्टिभ राख्नु पर्यो है, शारीरिक रूपमा दौडिने, खेल्ने, बाहिर हिँड्ने है, कोठाभित्र मात्रै कोचेर चाहिँ नराख्नु होला। अब कुन लेभलमा छ त्यो पनि, अटिजम पनि एकदमै सिभियर छ कि सकभर फिजिकल थेरापी भनेको हात खुट्टा चलाएर उसलाई हिँड्ने, अनि उसको स्ट्रेन्थहरू डेभलप गराउँदै गराउँदै जाने हो है। जति तपाईँले उसलाई हिँडाउन थाल्नुहुन्छ अथवा चलाउन थाल्नुहुन्छ, उसको मस्तिष्कमा पनि एउटा केमिकल रिलिज गर्छ के, त्यसले गर्दाखेरि पनि एउटा जति एक्सर्साइज गरायो त्यो सबैलाई नै राम्रो हुन्छ, हामी मान्छेहरूलाई पनि राम्रो हुन्छ, त्यही नै हुन्छ है। त्यो चाहिँ गराउनु होला। र बच्चाको विकासमा चाहिँ तपाईँले आफैले घरबाटै स्टार्ट गर्न सक्नुहुन्छ के, सहयोग पुर्याउन सक्नुहुन्छ। यो कुराहरू याद गर्नुहोस् न है। सकभर स्क्रिन नदेखाउने र ऊ सँगसँगै बसेर अनि एउटा एउटा शब्द बोल्दाखेरि चाहिँ एउटा शब्द बोल्ने, अनि त्यसपछि उसले दुईवटा शब्द बोल्न थालेको छ भने तिनवटा शब्द बोल्ने, तिनवटा छ भने चाहिँ नि एकदम ठुलो लामो लामो नसिकाउने कि उसले कम्युनिकेट गर्न सक्ने। अनि आफ्नो एभ्री डेमा चाहिँ नि अब दिसा पिसाब तर्काउन सिकाउने, आफूले धुनलाई, आफ्नो नुहाउनलाई, ब्रस गर्नलाई होइन, सानसानो कुराहरूमा गीत कोही कोही बच्चाहरू चाहिँ गीत गाउनको लागि अथवा म्युजिकल पनि हुन्छन्। यो कुराहरूमा चाहिँ कम्युनिकेट गर्दाखेरि रेगुलर बोलीबाट नभइकन गीतबाट पनि छ नि लय मिलाएर गर्न पनि सक्छन् है। अनि जति सक्यो अरू कम्युनिटी मान्छेसँग इन्टरेक्सन, ह्युमन इन्टरेक्सन पनि गराउनु जरुरी हुन्छ कि।
अरू मान्छेसँग सकभर म एक्लै हुर्काउँछु भनेर भन्दा पनि जति सक्यो सामाजिक क्रियाकलापमा पनि उनीहरूलाई जहाँ धेरै स्टिमुलेसन भएर बच्चाको बिहेभियर आउनुभन्दा पनि सकभर त्यो अरू मान्छेहरूसँग घुलमिल गराउने, उनीहरूलाई टोटली भर गरेर फेरि छोड्नलाई पनि हुँदैन। कति कुरामा विश्वासिलो मान्छेहरूसँग चाहिँ नि त्यो विश्वास गरेर पनि गर्नु होला है। यो बच्चाहरूले टेरेन मानेन भनेर कुटपिट गर्ने, यस्तो पनि गर्दैन उस्तो पनि गर्दैन भनेर चाहिँ नि पिटपिट कुट चाहिँ नगर्नु होला। हिंसाको शिकार चाहिँ एकदम धेरै हुन्छन्। जो बच्चाले आफ्नो निड एक्सप्रेस गर्न सक्दैन, जो बच्चाले आफ्नो केही कुराहरू भन्न सक्दैन नि, त्यो पनि हुनसक्छ। आफूलाई पनि रिस उठ्छ, ए जति सिकाए पनि हुँदैन यो भन्ने। आफूलाई यदि रिस उठिरहेको छ, आफूलाई गाह्रो भइरहेको छ भने त्यो बेलामा सबैले ब्रेक लिएर अरू कसैले जिम्मा लगाएर आफू चाहिँ नि आफ्नो मेन्टल हेल्थको पनि टेक केयर गर्नु होला। बुवा आमाले, अभिभावकले जो बच्चालाई टेक केयर गरेर बसिरहनु भएको छ त्यो कुराहरू पनि याद गर्नुहोस् है। गुड लक। इम्प्रुभ हुनसक्छ है, एउटा स्टेजबाट अर्को, एउटा स्टेजबाट अर्को, बिस्तारै बिस्तारै सानो सानो स्टेप हुन्छ, गिभअप चाहिँ गर्नु हुँदैन।